हामी यो तमु जातिहरूको लोसार त्यो प्रति हाम्रो अगाध माया छ, हाम्रो अगाध सम्मान छ, अगाध भनौँ न हाम्रो ऐक्यबद्धता छ। त्यसैले तपाईँहरूले मान्दै आएको परम्परा कालदेखि कालौँ कलियौँदेखि मान्दै आउनुभएको यो तमु लोसारलाई हामीले ऐक्यबद्धता प्रकट गर्न पाउँदा हामी ज्यादै भनौँ न प्रश्न खुसी छौँ, अति नै हामीलाई हर्ष लागेको छ र यो हर्ष गर्ने मौका दिनुभएकोमा म हाम्रो यो तमु पेलु सङ्घ केन्द्रीय कार्य समितिका सहसचिव लोकेन सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको मार्फत नै हामीले यो अवसर पाएका हौँ। हामीले भन्न खोजेको के भने दाजु, आदरणीय दाजु, हजुर हाम्रो दाजु हो, हामी तपाईँ जस्तो दाजुलाई सम्मान गर्न पाउँदा हजुरको आशीर्वाद हामीलाई बर्सिन्छ। यसरी नै हामी एउटा जातिले अर्को जातिलाई होइन माया सम्मान दिन सक्यौँ भने, सहअस्तित्वको आधारमा काम गर्न सक्यौँ भने मात्रै यो देशमा शान्ति स्थापना हुन्छ भन्ने कुरा हाम्रो धारणा हो। हामी एउटा मानव अधिकार कर्मी पनि भएको नाताले हामीले के भन्न चाहन्छौँ भने हामी सबैको अधिकार स्थापनाको लागि र यो देशलाई एकात्मबद्ध बनाइराख्नको लागि यदि हामी लागेन भने हामी कहिले पनि सचेत नागरिक हुन सक्दैनौँ, जिम्मेवार नागरिक हुन सक्दैनौँ। त्यसकारण यो जिम्मेवार नागरिकको भूमिका निभाउने हामी अभियानमा छौँ र हामीले भनिसकेका छौँ हाम्रो अभियान भनेको समय आन्दोलनमा हो, सबैलाई सम्मान गर्ने हो, सबै बराबर भएर बस्ने हो, कोही उचाइमा बस्ने कोही तल बस्ने हाम्रो त्यो अभियान हुन सक्दैन। त्यसकारण हामी जहाँ जान्छौँ, जस्तो खालको कार्यक्रम गर्छौँ, हामी पहिलो कुरा त महिलाहरूलाई सम्मान दिन्छौँ, त्यसपछि सबै जात जातिका मानिसहरूलाई हामी सम्मान दिन तयार भएको कुरा भन्न चाहन्छु। र यो सफाई अभियान भनेको के हो भने पोखरालाई प्राकृतिक सुन्दरताले भरिएको पोखरालाई, प्रकृति र संस्कृति सजिएको पोखरालाई र यो पोखराको सेरोफेरोमा भएका सबै जनतालाई माया गर्नको लागि, सम्मान दिनको लागि चालु गरिएको अभियान हो। हामीले पोखराका विभिन्न ठाउँमा जहाँ पर्यटकहरू आँखा पर्छ त्यो ठाउँमा हामीले फोहोरका डङ्गुरो उठाएका छौँ र हामीले सँगसँगै हाम्रो पवित्र सेती नदी जो हाम्रो यहीँ तलबाट बगिरहेको छ त्यो सेती नदीलाई संरक्षण गर्नुपर्छ, सेती नदीलाई पवित्र बनाउनुपर्छ भनेर हामीले घाटहरू पनि सफाइ गऱ्यौँ। र त्यसैले हाम्रो यहीँ वडा सदस्य, वडा सचिव हाम्रो लोकरत्न भाइ हुनुहुन्छ, उहाँले यो सेती नदीलाई बचाउनको लागि, सेती नदीलाई पवित्र बनाउनको लागि उहाँले धेरै प्रयास गर्नुभएको हुनाले उहाँ पनि यो अभियानमा हुनुहुन्छ भन्ने कुरा हामीले भन्न खोजेका हौँ। र हामी के भन्न चाहन्छौँ भने हाम्रो यो तमु लोसारको उपलक्ष्यमा हामी तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाउन तयार छौँ र तपाईँहरूलाई शुभकामना दिन पनि तयार छौँ। र त्यही उपलक्ष्यमा हामी यो 7 गते, पुस 7 गते हामी सबै मिलेर दूरसञ्चारको चोकसँगै रहेको रानी पौवा चोक छ, रानी पौवा चोकमा जम्मा भएर हामी यहाँ तमु पेलु सङ्घसँग आएर भने हामी विसर्जन गर्नेछौँ भनेर हामीले भन्न खोज्छौँ। त्यसै गरी के हुन्छ भने त्यहाँ हामी जम्मा हुन्छौँ। यहाँ आएपछि आदरणीय दाजुले, हितकाजी दाजुले यहाँ आएर धन्यवाद सहित तपाईँले समापन गरिदिनुहुन्छ। यही नै हाम्रो के भने तपाईँहरूप्रति एउटा सम्मान हो, तपाईँहरूप्रति एउटा भनौँ न माया व्यक्त गर्ने हो। र यो सफाइ अभियान अन्तर्गत हामीले धेरै ठाउँमा पुग्यौँ, 33 वटा वडामा पुग्यौँ, फोहोरका डङ्गुरो भएको ठाउँमा गयौँ, हामी फेवातालमा गयौँ, सेती नदीमा गयौँ, हामी बेगनासतालमा गयौँ, हामी हेम्जामा हाम्रा दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ र सबै ठाउँमा हामीले उपस्थित जनाउन खोजेका हौँ। यसको अर्थ यो होइन कि हामीले उपस्थिति जनाएर हामी शक्ति केन्द्र बन्न खोजेको होइन। हामीले भनेका छौँ हामी यो सफाइ अभियानको नाममा कहीँ कतैबाट हामीले एक रुपियाँ पनि लिएका छैनौँ, लिने पनि छैनौँ र कहीँ कतै सामाजिक अभियानको नाममा कुनै मानिसहरूले दिएका छन् भने हामीलाई खबर गरिदिनु भनेर तपाईँहरूसँग हामी निवेदन गर्न आएका हौँ। त्यो सँगसँगै एउटा नागरिक समाजका हामी एउटा जिम्मेवार व्यक्ति पनि भएको नाताले हामीले कहीँ कतै बाटोमा हिँड्दाखेरि अथवा कहीँ कतै गल्ती गरेका छौँ भने, ढाँटेका छौँ भने, कहीँ कतै शक्ति केन्द्र बनेका छौँ भने अथवा राज्यबाट त्यस्ता खालको सुविधा लिएका छौँ भने हामीलाई तपाईँहरूले खबरदारी गर्नु सक्नुपर्छ। तपाईँले खबरदारी गर्नुहोस् भने तपाईँलाई पनि हामीले यो तपाईँहरूसँग हामीले एउटा आत्मीयता, आत्मीय नाता गाँस्न आएका हौँ। त्यसैले हाम्रा तमाम दिदीबहिनी जति पनि यहाँ हिँडिरहनु भएको छ हामीसँग, कोही बैदामबाट आउनुभएको छ, कोही रत्नचोकबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ हाम्रो दिदीबहिनीहरू। त्यसैले हामीले भन्न खोजेको कुरा के भने पोखरालाई माया गर्ने एउटा जमात हो। यो जमातको बारेमा तपाईँहरूलाई जानकारी दिने किसिमले, तपाईँहरूको यो समूहलाई जानकारी दिने किसिमले हामी आएका हौँ। त्यसैले तपाईँहरूलाई सम्मान व्यक्त गर्न आएका हौँ, तपाईँहरूप्रति सद्भाव व्यक्त गर्न आएका हौँ। तपाईँहरूको संस्कृति, महान संस्कृति, यो तपाईँहरूको नयाँ वर्ष तमु लोसारको उपलक्ष्यमा तपाईँहरूलाई शुभकामना साट्न आएका हौँ। र हामी के भन्न चाहन्छौँ भने यस अवसरमा तमाम तमु जातिहरूको एउटा उत्थानको लागि तमु जातिहरू ती जो आर्थिक स्थितिबाट तल परेका छन्, अधिकार पाउनबाट तल परेका छन्, ती जातिहरूको, ती समुदायको उत्थानको लागि पनि हामी तपाईँहरूसँग सँगसँगै भएको कुरा हामी तपाईँहरूले व्यक्त गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ। अहिलेसम्म हामीले धन्नै 1 लाख 2 लाखजना मानिसहरू 134औं हप्ताको कार्यक्रममा आउँदाखेरि 2 लाखभन्दा बढी मान्छेले यसमा सहभागी भइसक्नु भएको छ। हामीसँग 4500 भन्दा बढी सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाउनु भएको छ र हामीले झन्डै 3000 टन भन्दा बढी फोहोर मैलाहरू हामीले सङ्कलन गरिसकेका छौँ। त्यसैले हामीलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, महानगरपालिका लगायत विभिन्न ठाउँबाट हामीलाई सहयोग प्राप्त भएको कुरा म हजुरहरूलाई निवेदन गर्न चाहन्छु र के भन्न चाहन्छु भने अब तपाईँहरूको पालो यो अभियानमा सरिक हुनको लागि, ऐक्यबद्धता प्रकट गर्नको लागि, हाम्रो पोखराको लागि।